जय मसीह, मेरो नाम रूपजङ कुमाल। हजुरहरूको बिचमा परमेश्वरको जीवित वचनद्वारा केही उत्साहको कुराकानी लिएर उपस्थित भएको छु र यो भिडियो आदरणीय पास्टर जेम्स तामाङज्यूको युट्युब च्यानलबाट अपलोड हुँदैछ र म विश्वास गर्दछु जुन टपिकमा आजको विषयवस्तु प्रस्तुत गर्न गइराखेको छु, यो विषयवस्तुबाट हजुरहरू आशिषित बन्नुहुनेछ। आजको टपिक रहेको छ गाह्रो परिस्थितिलाई कसरी जीत्ने। यो विषयलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु, गाह्रो परिस्थितिलाई कसरी जीत्ने। साँच्चै यो कुराबाट हामी धेरै आशिषित बन्नेछौँ र साँच्चै हाम्रो जीवनमा विभिन्न गाह्रो परिस्थितिहरू आउने जाने गर्दछ। जबसम्म हामी यो पृथ्वीमा रहन्छौँ तबसम्म नै हाम्रो जीवनमा विभिन्न किसिमको समस्या, अप्ठ्यारो अवस्थाहरू अनि एकदमै विघ्न परिस्थितिहरू हाम्रो जीवनमा आउने गर्दछ। एउटा सत्यता चाहिँ के छ भन्दाखेरि हामी जीवित मानिसहरूको जीवनमा चाहिँ समस्या आउँछ आउँछ। यस्तो मानिसको जीवनमा समस्या आउँदैन जुन मानिस पृथ्वीबाट अलग भइसकेका छन् अथवा चिहानमा सुतिराखेका छन्। यस्तो मानिसको जीवनमा मात्र समस्या आउँदैन। अनि प्रिय, कतिचोटि हामीलाई यस्तो लाग्न सक्छ कि अब येशू पायौँ हामीले, हाम्रो जीवनमा कुनै पनि समस्या आउँदैन। होइन, यो किसिमको मूर्ख कुराहरू हामीले सोच्न बन्द गर्नुपर्छ। जब हामीले येशू पाउँछौँ झन् झन् हाम्रो जीवनमा ठुलो समस्याहरू आउने गर्दछ। किन भन्दाखेरि हामी हिजोको दिनमा शैतानको राज्यमा थियौँ, तर आज प्रभु येशूले हामीलाई आफ्नो रगतको मोल तिरेर हामीलाई अन्धकारको राज्यबाट चाहिँ प्रिय पुत्रको राज्यमा सार्नु भएको छ। कलस्सीको 13 हामी यो कुरा पाउँदछौँ। त्यो कारणले गर्दाखेरि हामी शैतानको एकदमै शत्रु भएको कारणले गर्दाखेरि शैतानले विभिन्न परिस्थितिहरूद्वारा चाहिँ हामीलाई प्रहार गर्न चाहन्छ र विभिन्न परीक्षाहरू ल्याएर हामीलाई लडाउन चाहन्छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, हामी चाहिँ हार खाने मानिसहरू होइन, तर हामी चाहिँ रोमी 8:37 अनुसार विजेताभन्दा बढ्ता मानिसहरू हौँ। त्यो कारणले गर्दाखेरि त्यो परिस्थिति जस्तोसुकै डरलाग्दो भए तापनि, जस्तोसुकै गाह्रो परिस्थिति भए तापनि जित चाहिँ तपाईँ र मेरो हो, किनकि हामी विजयका सन्तानहरू हौँ जुन परमेश्वरले मृत्युलाई जित्नुभयो। त्यो कारणले गर्दा त्यो विजयको आशिष परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ। जतिसुकै गाह्रो परिस्थिति आए तापनि त्यो परिस्थितिमाथि विजय गर्न सक्ने अथवा विजय पाउन सक्ने त्यो आशिष चाहिँ हामीले पाइसकेका छौँ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, भजन सङ्ग्रह 34:19 अनुसार यहाँ यसरी लेखेको छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले नै त्यसलाई ती सबैबाट उद्धार गर्नुहुनेछ। जब हामी धार्मिक मानिस हुन्छौँ, हाम्रो सबै पाप अधर्मबाट हामीले छुटकारा पाइसकेपछि हामी धर्मी मानिसहरू हुन्छौँ र वचनले भन्छ धर्मी मानिसको जीवनमा चाहिँ विभिन्न किसिमको विपत्तिहरू आउने गर्दछ। प्रिय, जतिजना हामी यो पृथ्वीमा छौँ, तपाईँको एउटा समस्या होला, मेरो एउटा समस्या होला, तपाईँको छिमेकीको अर्को किसिमको समस्या होला। जस्तोसुकै समस्या भए तापनि, जस्तोसुकै परिस्थिति भए तापनि, जब हाम्रो बिचमा गाह्रो परिस्थितिहरू आउँछ, त्यो गाह्रो परिस्थितिले चाहिँ हामीलाई चिन्तित तुल्याउँछ, हामीलाई निराश बनाउँछ, हामीलाई छटपटिँदै जिउनको निम्ति बाध्य बनाउँछ, रोइ कराई जिउनको निम्ति हामीलाई बाध्य बनाउँछ। तर म तपाईँलाई भन्न चाहन्छु, एउटा कुनै पनि आशा नभएको मानिस जस्तो समस्या आउँदाखेरि हामी रुने, कराउने, छटपटाउने होइन। हाम्रो आशा परमप्रभु हुनुहुन्छ, हाम्रो भरोसा अनि हाम्रो विश्वास परमप्रभु हुनुभएको कारणले गर्दाखेरि हामी जस्तोसुकै परिस्थिति हाम्रो जीवनमा आए तापनि हामी डराउनु हुँदैन, हामीले हार मान्नु हुँदैन। हामी पाउँछौँ नि होइन, भजन सङ्ग्रह 23:4 दाउदले यसरी लेखेका छन्, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ भनेर दाउदमा त्यो किसिमको विश्वास थियो। त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, जसरी दाउदमा जस्तो विश्वास थियो, आज तपाईँ र ममा पनि त्यो विश्वास हुनुपर्छ। जस्तोसुकै परिस्थिति भएर जानु परे तापनि मेरो साथमा को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। जब हामीले परमप्रभु मेरो साथमा हुनुहुन्छ, परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, उहाँले मलाई कुनै रीतिले छोड्नु हुँदैन, कुनै रीतिले त्याग्नु हुँदैन, भलाइ र करुणा चाहिँ मेरो जीवनभरि पछि लाग्नेछ, उहाँले मलाई विजयतर्फ डोर्याउनु हुनेछ भन्ने कुराहरूलाई जब हामी मनन गर्छौँ, उहाँको वचनमा रहेर उहाँको प्रतिज्ञालाई समातेर हामी जिउँछौँ भने जस्तोसुकै परिस्थिति गाह्रो भए तापनि, परिस्थिति जस्तोसुकै डरलाग्दो भए तापनि हामी त्यो सबै परिस्थितिहरूबाट विजय पाउँदछौँ।
अनि म तपाईँहरूलाई भन्न चाहन्छु, विजयको सन्तान हामी भएको कारणले गर्दाखेरि हाम्रो भाग भनेकै विजय हो। अनि यो गाह्रो परिस्थिति आउँदाखेरि हामी एकदमै झन बढी विश्वासमा जिउनुपर्छ। जब हामी विश्वासमा जिउँछौँ, विश्वासले हाम्रो जीवनमा काम गर्न थाल्छ। परिस्थिति जस्तोसुकै भए तापनि परमेश्वरले परिवर्तन गर्न नसक्ने, परमेश्वरले उल्ट्याउन नसक्ने परिस्थिति कुनै पनि छैन। यो कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ। मेरो परिस्थिति यस्तो जटिल खालको छ कि परमेश्वरले यसलाई बदलाव गर्न सक्नुहुन्छ, परमेश्वरले यो परिस्थितिलाई उल्ट्याउन सक्नुहुन्छ अथवा यो परिस्थितिबाट मलाई बाहिर निकाल्न सक्नुहुन्छ भनेर कतिचोटि हामीमा शङ्का आउन सक्छ। प्रिय, यो शङ्का कहिले पनि नगर्नुहोस्, किनकि वचनले भन्छ जे कुरा मानिसको निम्ति असम्भव छ त्यो चाहिँ परमेश्वरको निम्ति सम्भव छ। किनकि हेर्नुहोस् त, परमेश्वरले जति पनि हामीले देखेका थोकहरू छ, कतिवटा अदृश्य थोकहरू छ, ब्रह्माण्ड, आकाशमण्डल होइन, जति पनि कुराहरू चाहिँ परमेश्वरले वचन बोलेर बनाउनु भएको छ। हामीलाई कतिचोटि लाग्न सक्छ कि वचन बोलेर नै परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभएको हो त? हो, परमेश्वरले वचन बोलेर नै सृष्टि गर्नुभयो, किनकि उहाँमा सबै कुरा सम्भव छ। अनि हामी विश्वासीले बुझ्नुपर्ने कुरा यो छ कि कुनै पनि परिस्थिति चाहिँ परमेश्वरभन्दा ठुलो कुनै हालतमा हुन सक्दैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, कुनै यस्तो परिस्थिति छैन जो परमेश्वरभन्दा ठुलो छ, जो परमेश्वरभन्दा महान छ। जस्तोसुकै परिस्थिति पनि परमेश्वरले समाधान गर्न सक्नुहुन्छ, जस्तोसुकै परिस्थिति पनि परमेश्वरले उल्ट्याउन सक्नुहुन्छ। प्रिय, म बाइबलको घटनातर्फ तपाईँहरूलाई लान चाहन्छु। जसरी हामी शमूएलको पुस्तकमा पाउँदछौँ, पलिस्ती र इजरायलीहरूको ठुलो लडाइँ परिराखेको थियो। अनि त्यो समयमा पलिस्तीको प्रतिनिधित्व गरेर गोलियत नामको 3 मिटरभन्दा अग्लो व्यक्ति, लडाकु मानिस जो पहिल्यैदेखि नै लडाइँ गर्दै आइराखेको थियो र इजरायलीहरूको बिचमा चाहिँ त्यो एकदमै गाह्रो परिस्थिति, एकदमै डरलाग्दो परिस्थिति खडा भएको थियो। अनि त्यो गाह्रो परिस्थितिमा इजरायलीहरू डर मानेको छ, हार खाएको छ। गोलियतसँग लड्न जान सक्ने सामर्थ्य कसैमा पनि भएको हुँदैन। त्यहाँनिर इजरायलीहरूको धेरै तालिम प्राप्त सिपाहीहरू हुन्छ, तर पनि एकजना सिपाही पनि त्यो ब्याटल ग्राउन्डमा गोलियतसँग लड्नको लागि तयार भएको हुँदैन। त्यो समय युद्ध चलिरहँदाखेरि गोलियत र जुन इजरायलीहरू बिचको चाहिँ जुन लडाइँ चलिराखेको थियो, पलिस्ती र इजरायलीहरूको बिच लडाइँ चलिराखेको अवस्थामा चाहिँ दाउद आफ्नो दाजुहरूलाई खाजा पुर्याउनको निम्ति त्यो स्थानमा जान्छ र त्यसपछि दाउदले कुरा सुन्छ, सबै कुराहरू बुझ्छ के भइराखेको छ यहाँ। अनि त्यस पछाडि दाउदले सबै कुरा थाहा पाइसकेपछि दाउदले यसरी भन्छ, विश्वासको साथमा परमेश्वरको सेनालाई तुच्छ ठान्ने त को होस् भनेर यो किसिमको एउटा बलियो विश्वासको आवाज त्यहाँनिर उसले बोल्ने गर्छ। त्यहाँनिर साँच्चै भन्ने हो भने इजरायलीहरूको लागि त्यहाँनिर एउटा ठुलो गाह्रो परिस्थिति, डरलाग्दो परिस्थिति बनेर पलिस्तीहरू खडा भएको थियो अथवा गोलियत खडा भएको थियो। त्यो समयमा म तपाईँहरूलाई बताउन चाहन्छु, दाउद गोलियतसँग लड्नको लागि तयार भएको छ। दाउद साँच्चै भन्ने हो भने भेडा गोठाला थिए, उसले आफ्नो बथानहरूको रखवाली गर्ने काम गर्थ्यो, उसको दिनचर्या जङ्गलमै बितेको थियो र त्यो समयमा उसलाई एउटै कुरा के थाहा थियो भन्दाखेरि परमप्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ, लडाइँ चाहिँ मेरो होइन। दाउदले यसरी भनेका छन्, लडाइँ चाहिँ मेरो होइन, लडाइँ चाहिँ परमप्रभुको हो। परमप्रभु मेरो साथमा भएर लड्नुहुनेछ अनि मलाई विजय दिनुहुनेछ भन्ने विश्वास चाहिँ दाउदमा भएको कारणले गर्दाखेरि दाउद गोलियतसँग लड्नको लागि अगाडि बढ्छ। अन्तत दाउद गोलियतमाथि विजय भएरै छोड्छ। म तपाईँलाई भन्दछु, दाउदमा जसरी विश्वासले ठुलो काम गरेको थियो, त्यस्तै गरी हाम्रो जीवनमा पनि गाह्रो परिस्थिति आउँदाखेरि हामी पनि विश्वासले नै जिउनुपर्छ। किनकि परमेश्वरको वचनमा हामी पाउँदछौँ, रोमी 1:17 भन्छ धर्मीजन विश्वासले जिउँछ, गलाती 3:11 भन्छ धर्मीजन विश्वासले जिउँछ, त्यस्तै गरी हबक्कुक 2:4 भन्छ धर्मीजन विश्वासले जिउँछ, अनि हिब्रू 10:38 पनि धर्मीजन विश्वासले नै जिउँछ भनेर लेखिएको छ। परिस्थिति जस्तो सुकै भए तापनि हामी विश्वासले नै जिउनुपर्छ, ताकि डरले होइन, शङ्काले होइन, हामी रुँदै होइन, छटपटाउँदै होइन, चिन्तित हुँदै होइन, झन् बढी हामी विश्वासमा जिउनु पर्ने हुन्छ। अनि यो निश्चयता हामीमा हुनुपर्छ कि परमप्रभु मेरो साथमा हुनुहुन्छ, परमप्रभुले मलाई कुनै रीतिले छोड्नु हुँदैन, कुनै रीतिले त्याग्नु हुँदैन भन्ने विश्वास चाहिँ हामीमा हुनुपर्छ। जसरी दाउद गोल्यतमाथि विजयी भए जस्तै हामी पनि हाम्रो जस्तो सुकै डरलाग्दो परिस्थितिमाथि पनि हामी विजयी हुन सक्छौँ, तर हामी विश्वासले नै जिउनुपर्छ हर समय। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, कतिजना यो गाह्रो परिस्थितिदेखि हार मानेर, उनी जिन्दगीदेखि हार खाएर अब जिन्दगी केही पनि छैन भनेर कतिजनाले आफैले आफैलाई सुसाइड गर्ने निर्णयसम्म मानिसहरू पुगेको कारणले गर्दाखेरि कतिवटा सुसाइडको घटनाहरू पृथ्वीमा घटिराखेको छ। कुनै पनि त्यो आशा नभएको मानिस जस्तो बनेर चाहिँ मानिसहरूले अब मेरो जीवनमा केही पनि छैन, म सकिएँ, मेरो जीवनमा यस्तो डरलाग्दो परिस्थिति आयो, मैले यसलाई समाधान गर्न सक्दिनँ, कुनै पनि समाधानको उपाय भेटिनँ भनेर कतिजना मानिसहरूले आफ्नो प्राण त्यागेका छन्। तर आज म तपाईँलाई भन्न चाहन्छु, त्यसरी समस्यादेखि हार मानेर, गाह्रो परिस्थितिदेखि हार मानेर आफैले आफैलाई आत्महत्या गर्नु भनेको अथवा सुसाइड गर्नु भनेको चाहिँ त्यो आफैप्रतिको एउटा ठुलो अपराधिक कार्य हो, आफैमाथिको ठुलो पाप हो। यस्तो निर्णय चाहिँ हामीले कहिले पनि लिनु हुँदैन। अनि एउटा सत्यता चाहिँ म हजुरहरूलाई बताउन चाहन्छु, परमेश्वरमा समाधान नहुने कुनै पनि यस्तो समस्या अहिलेसम्म पृथ्वीमा छैन, किनकि हाम्रो परमेश्वरमा सबै कुराको समाधान छ। किनकि बाटो, सत्य र जीवन हाम्रो प्रभु येशू नै हुनुहुन्छ, यूहन्ना 14:6 अनुसार। र हामीलाई सबै त्यो समस्यामाथि लड्नको लागि हामीलाई चाहिने ज्ञान, बुद्धि, विवेक, आँट, बल सबै हामीलाई परमप्रभुबाट नै प्राप्त हुन्छ। यो विश्वासमा हामी जिउनु एकदमै जरुरी छ, ताकि हामी हार खाँदै, डर मान्दै, रुँदै, कराउँदै, छटपटिँदै होइन। र म तपाईँलाई भन्न चाहन्छु, कहिले पनि गाह्रो परिस्थिति आयो भनेर होइन निराश हुने, अनि त्यसपछि म त मर्नुपर्छ कि क्या हो, यस्तो यस्तो कुराहरू हामीले कहिले पनि सोच्नु हुँदैन। जब हामी यस्तो कुराहरू सोच्छौँ, शैतानले हाम्रो जीवनमा ठुलो मौका पाउन सक्छ। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, समस्यासँग चाहिँ हामी बोल्नुपर्छ के समस्यालाई चाहिँ हामीले हकार्नुपर्छ। जब हाम्रो जीवनमा समस्या आउँछ, त्यसले हामीलाई सताउँदैछ भने, त्यसले हामीलाई पीडित बनाउँदैछ भने हामी समस्यासँग बोल्नुपर्छ। यो समस्या येशूको नाममा अट्टी जा भनेर हामी त्यो समस्यासँग बोल्न सक्नुपर्छ। किनकि मत्ती 21:21 भन्छ, यदि तिमीले हृदयमा शङ्का गरेनौ र तिमीले हृदयमा विश्वास गर्यौ भने यो पहाडलाई समुद्रमा खस भन्छौ भने तिम्रो निम्ति त्यस्तै हुनेछ भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। त्यो कारणले गर्दा हेर्नुहोस् त, हामी समस्यासँग बोल्नुपर्छ, समस्यालाई हामीले हकार्नुपर्छ, तर विश्वासले, हृदयमा शङ्का गरेर होइन। हामीले जब हृदयमा विश्वास गरेर चाहिँ यो समस्या चाहिँ येशूको नाममा टलिजा भनेर जब हामी विश्वासको साथ हामी अगाडि बढ्छौँ, विश्वासको साथ त्यो समस्यालाई हकार्छौँ भने म तपाईँलाई भन्न चाहन्छु, त्यो गाह्रो परिस्थितिहरू हाम्रो जीवनमा टलेर जानेछ। हाम्रो जीवनमा त्यो गाह्रो परिस्थितिहरू टिक्नै सक्दैन र हामी त्यो गाह्रो परिस्थितिमाथि चाहिँ अवश्य विजय हुनेछौँ। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, विश्वासको उत्तम युद्ध लड भनेर पहिलो तिमोथी 6:12 हामी पाउँदछौँ। विश्वासको युद्ध चाहिँ हाम्रो गाह्रो परिस्थितिमाथि, शैतानले ल्याउने विभिन्न परीक्षाहरूमाथि, हाम्रो जीवनमा आउने समस्याहरूमाथि हामीले विश्वासको उत्तम युद्ध लड्नुपर्छ। त्यसै वचनले चाहिँ हामीलाई विश्वासको उत्तम युद्ध लड भन्नुभएको होइन, एक दिन मात्र होइन, एक महिना मात्र होइन, एक वर्ष मात्रै होइन। हामीलाई त्यो विश्वासको युद्ध लड्नको लागि चाहिँ परमेश्वरले हामीलाई बारम्बार दिनदिनै लड भनेर यो सन्देश हामीलाई दिनुभएको। विश्वासको उत्तम युद्ध चाहिँ हामीले निरन्तर रूपमा लडिराख्नुपर्छ। जब हामी विश्वासको उत्तम युद्ध लड्छौँ, त्यो समस्या हाम्रो सामु टिक्न सक्दैन। जसोसुकै समस्या पनि हाम्रो अगाडि अथवा हामी त्यो विश्वासको उत्तम युद्ध लड्दै गर्दाखेरि हामी चाहिँ त्यो समस्यामाथि विजय पाउँदछौँ। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, कतिचोटि हामी समस्या पर्यो भन्दैमा हामी खालि मानिसहरूलाई मात्र सुनाउने, मानिसहरूकोमा मात्र भन्न जाने, कतिचोटि हामी त्यो मात्रै गरेका हुन्छौँ। तर हामीले परमप्रभुसँग प्रार्थना गर्ने कुराहरूमा कतिचोटि हामी पछाडि परिराखेका हुन्छौँ। हाम्रो सबै कुराहरू परमप्रभुलाई सुम्पिने कुराहरूमा चाहिँ हामी कति पछाडि परिराखेका हुन्छौँ। हामी चिन्तित हुँदै, निराश हुँदै हामी बसिराखेका हुन्छौँ। म तपाईँलाई भन्न चाहन्छु, परिस्थिति जस्तोसुकै गाह्रो भए तापनि वचनअनुसार यो कुरा म बताउन चाहन्छु कि हामीलाई फिलिपी 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना, धन्यवाद र निवेदनसहित तिमीहरूको सबै कुराहरू चाहिँ परमेश्वरमा जाहेर गर भनेर लेखिएको छ। परिस्थिति जस्तो सुकै गाह्रो भए तापनि त्यो सबै चिन्ताको विषयहरूलाई चाहिँ हामीले परमप्रभुमा सुम्पिनु एकदमै जरुरी छ। हाम्रो प्रार्थनाद्वारा, हाम्रो अन्तर्विन्तीद्वारा चाहिँ हामीले परमप्रभुलाई ती सबै कुराहरू चाहिँ जाहेर गर्नु जरुरी छ। जब हामी परमप्रभुमा त्यो कुराहरू जाहेर गर्छौँ, प्रभु म सक्दिनँ, प्रभु म यो समस्यासँग लड्नको लागि मैले हार खाएको छु, मसँग कुनै पनि उपाय छैन, तपाईँले नै यो समस्यासँग चाहिँ सामना गर्नुहोस्, मलाई ज्ञान बुद्धि विवेक तपाईँले दिनुहोस्। याकूबको 5 अनुसार भनेको छ नि होइन, यदि कसैलाई बुद्धिको अभाव छ भने नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले बुद्धि मागोस् भनेर लेखिएको छ। त्यो कारणले गर्दा हामीले त्यो समस्यासँग लड्नको लागि हामीले परमप्रभुसँग बुद्धि माग्नु पनि एकदमै जरुरी छ। अनि हामी प्रार्थनामा समय बिताउनु एकदमै जरुरी छ। जब प्रार्थनामा हामी परमप्रभुलाई भन्छौँ, मेरो समस्या यस्तो छ, मेरो परिस्थिति यस्तो छ, म यस्तो बाटोबाट गइराखेको छु, मलाई समाधानको उपाय दिनुहोस् भनेर जब हामी परमप्रभुमा सबै कुराहरू राख्छौँ, परमप्रभुले तपाईँ र मलाई औधी वास्ता गर्नुहुन्छ, औधी प्रेम गर्नुहुन्छ। किनकि उहाँले आफ्नो प्रिय पुत्र हाम्रो निम्ति सित्तैमा दिनुभएको छ भने के उहाँकै साथमा हामीलाई सबै कुराहरू पनि दिनुहुने छैन र भनेर हामी परमेश्वरको वचनमा पाउँदछौँ। अनि हामीले बुझ्नै पर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, जबसम्म हामी पृथ्वीमा रहन्छौँ, हामी कुनै पनि मानिसहरू चाहिँ यो गाह्रो परिस्थितिदेखि हामी चाहिँ अछुतो रहन सक्दैनौँ। जुनै हालतमा पनि हाम्रो जीवनमा समस्या आउँछ, आउँछ अनि आएरै छोड्छ। कतिचोटि हाम्रो प्रार्थना यस्तो हुन्छ कि मेरो जीवनमा कुनै पनि गाह्रो परिस्थिति नआओस्, यो चाहिँ म मूर्ख प्रार्थना भन्छु। किनकि जब हामी यो किसिमको प्रार्थना गर्छौँ, यो प्रार्थना परमेश्वरमा सुनवाई पनि हुँदैन। किन भन्दाखेरि हाम्रो जीवनमा समस्या आएर नै छोड्छ। आज रात परेको छ, एकदम घनघोर रात, अब हामी प्रार्थना गर्छौँ, प्रभु भोलिको दिन हुँदै नहोस्, उज्यालो हुँदै नहोस्, घाम लाग्दै नलागोस् भन्यो भने यो कस्तो मूर्ख प्रार्थना हुन्छ होइन? किनकि भोलि त बिहान भएर नै छोड्छ, घाम झुल्केर नै छोड्छ। त्यस्तै गरी म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा विभिन्न किसिमको गाह्रो परिस्थितिहरू आएरै छोड्छ, तर हामीले यो समयमा यसरी प्रार्थना गर्नुपर्छ, प्रभु मेरो जीवनमा जस्तो सुकै गाह्रो परिस्थितिहरू आए तापनि त्यसलाई सामना गर्न सक्ने ज्ञान, बुद्धि, विवेक, शक्ति, आँट, त्यो विश्वास चाहिँ मलाई दिनुहोस् भनेर जब हामी परमप्रभुमा प्रार्थना गर्छौँ, यो प्रार्थनाद्वारा चाहिँ हाम्रो परमेश्वर धेरै खुसी हुनुहुन्छ र हाम्रो परमेश्वरले यो सबै कुराहरू सुन्नुहुन्छ। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, यो समस्या, गाह्रो परिस्थिति भनेको चाहिँ एउटा जीवन चक्र जस्तै हो कि हाम्रो जीवनमा आउने जाने क्रमहरू भइ नै राख्छ। अनि जब हाम्रो जीवनमा समस्या आउँछ, गाह्रो परिस्थिति आउँछ, यसलाई जब हामी फेस गर्न थाल्छौँ, हामी आत्मामा झन् झन् बलियो हुँदै गइराखेका हुन्छौँ। बाइबलमा हामी पाउँछौँ अयुबको घटना है। अयुब कति धनाढ्य व्यक्ति थिए। त्यहाँनिर लेखिएको छ, पूर्वी क्षेत्रको मानिसमा चाहिँ सबैभन्दा धनाढ्य चाहिँ अयुब थिए भनेर हामी पाउँछौँ। उसको ऊँटहरू कति थियो, गधाहरू कति थियो, भेडाको बथानहरू कति थियो होइन, अनि त्यसपछि गोरुहरू कति थियो, अनि ऊ चाहिँ एकदमै सम्पत्तिले चाहिँ भरिपूर्ण मानिस थिए। अनि त्यो समयमा चाहिँ भनौँ भने उसको चाहिँ सबै कुराहरू असल, सबै कुराहरू फलवन्त भएर गइराखेको थियो। अनि त्यसपछि अयुबको जीवनको घटनाहरू हामी पाउँछौँ होइन। अयुबमाथि चाहिँ ठुलो घटना, ठुलो विपत्ति चाहिँ आएको छ। उसको सबै सम्पत्तिहरू सखाप भएको छ, उसको सन्तानहरू सबै मरेको छ, उसँग चाहिँ उसको श्रीमती बाहेक केही पनि हुँदैन। तर पनि त्यति बेला हामी पाउँछौँ अयुबको विश्वास चाहिँ परमप्रभुमाथि थियो। अयुब कुनै हालतमा चाहिँ छटपटिँदै रुँदै कराएको घटनाहरू हामी पाउँदैनौँ, अनि परमेश्वरलाई सराप्दै गरेको कुराहरू हामी पाउँदैनौँ। त्यहाँनिर श्रीमतीले यस्तो भनेको छ, तपाईँको परमेश्वरलाई तपाईँले सराप्नुहोस् अनि मर्नुहोस् भनेको छ। अनि त्यो समयमा पनि अयुबमा यस्तो विश्वास थियो कि जसरी मेरो सम्पत्तिहरू गुमेको छ, परमप्रभुले अझ मलाई चाहिँ दोब्बर आशिष दिनुहुनेछ भनेर चाहिँ अयुबमा त्यो किसिमको विश्वास थियो। अनि म तपाईँलाई भन्न चाहन्छु, अयुबको विश्वासको कारणले गर्दाखेरि अयुबको जीवनमा दोब्बर आशिषहरू चाहिँ परमप्रभुले ल्याउनु भएको छ। त्यो गाह्रो परिस्थिति हुँदा पनि अयुबमा त्यो किसिमको विश्वास भएको कारणले गर्दाखेरि अयुबको जीवनमा परमेश्वरले दोब्बर आशिष दिनुभयो। अनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा पनि होइन अयुबको जस्तै घटना नघट्ला, अयुबको जस्तै परिस्थिति हाम्रो जीवनमा नआउला, तर विभिन्न किसिमको परिस्थितिहरू आउँछ, जुन परिस्थितिले हामीलाई गलाउँछ, थकाउँछ, हाम्रो जीवनलाई बोझिलो बनाउँछ। त्यो समयमा पनि हामी विश्वासमा दरिलो भएर खडा भएर हामी जिउनु चाहिँ एकदमै आवश्यक छ।
जसरी प्रभु येशूले भन्नुभयो मत्ती 11:28, 29 र 30 अनुसार चाहिँ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्नुभएको छ। त्यो कारणले गर्दा जति हाम्रो जीवनमा त्यो परिस्थितिबाट बोझ आउँछ, त्यो परिस्थितिले हामीलाई गलाउँछ, थकाउँछ, हामी त्यति नै बढी हामी येशूको नजिकतामा हामी जानुपर्छ। किनकि जब हामी येशूको नजिकतामा जान्छौँ, उहाँले हामीलाई विश्राम दिनुहुनेछ। अनि बाइबलको अर्को घटना कुरा पनि म हजुरहरूलाई बताउन चाहन्छु। 12 वर्षसम्म रगत बग्ने एउटा स्त्री छ। साँच्चै भन्यो भने उसको परिस्थिति कति गाह्रो थियो होला, कति अप्ठ्यारो थियो होला, कति डरलाग्दो थियो होला। उसको नजिक चाहिँ अरू मानिसहरू जान पनि घिनाउँथे, अरू मानिसहरू जान पनि चाहन्थेन। त्यस्तो किसिमको एउटा पीडा भोगेर बसिराखेको एउटा स्त्री थियो, जसको समस्या चाहिँ 12 वर्षसम्म। हेर्नुहोस् त, मानिसहरू साँच्चै भने एकदमै म्यासिभ ब्लिडिङ भयो भने मानिस 2 देखि 3 मिनटसम्म भन्दा बाँच्न सक्दैन। तर उसमा चाहिँ यस्तो समस्या थियो, 12 वर्षसम्म चाहिँ रगत बगिराख्ने समस्या थियो। र त्यो समयमा जब येशू प्रभु चाहिँ हाम्रै घरको बाटो भएर गइराख्नु भएको छ, हाम्रै घरको चाहिँ गल्लीको बाटो भएर गइराख्नु भएको छ भन्ने कुरा चाहिँ त्यो स्त्रीले थाहा पाउँछ। अनि त्यसपछि स्त्रीमा चाहिँ यस्तो किसिमको विश्वास हुन्छ, मेरो यस्तो डरलाग्दो परिस्थिति छ, एकदमै भयानक परिस्थिति छ, यदि मैले येशू प्रभुलाई भेट्न नपाए तापनि यो बाटोमा जाँदै गर्नुहुँदाखेरि, यो गल्लीमा हिँड्दै गर्नुहुँदाखेरि उहाँको वस्त्रको एक छेउ मात्र मैले छोएँ भने पनि म निको हुनेछु भन्ने विश्वास चाहिँ त्यो स्त्रीमा थियो। त्यो कारणले गर्दा त्यो भिडहरूलाई छिचोल्दै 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 स्त्री अगाडि बढेको छ अनि येशू प्रभुको वस्त्रको एक छेउ मात्र छोएको छ अनि त्यही घडी चाहिँ त्यो स्त्री निको भए भन्ने कुराहरू हामी पाउँदछौँ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, उसको 12 वर्षसम्मको चाहिँ त्यो डरलाग्दो एउटा उसको अवस्था थियो, डरलाग्दो एउटा पीडा थियो, भयानक पीडा थियो। अनि त्यो समयमा जब उसले येशूको वस्त्रको एक छेउ छोएको छ, ऊ त्यही घडी निको भएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, जब हाम्रो जीवनमा गाह्रो परिस्थिति आउँछ, हामी येशूको नजिकतामा जानुपर्छ। कतिचोटि हामी समस्या आयो, परमेश्वरले के गर्न सक्नुहुन्छ होला र भनेर कतिचोटि हामी आफ्नै बलमा, आफ्नै बुद्धिमा, आफ्नै भनौँ भने स्वविवेकमा चाहिँ हामी भनौँ भने भर परिराखेका हुन्छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, जति गाह्रो परिस्थिति हाम्रो जीवनमा आउँछ, त्यति नै बढी हामी येशूको नजिकतामा जानुपर्छ। अनि अर्को कुरा, अन्तिम पोइन्ट म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ र हाम्रो स्पिरिचुअल लिडर हुनु एकदमै आवश्यक छ। यदि हाम्रो जीवनमा गाह्रो परिस्थिति आउँदाखेरि खुलस्त हृदय गरेर चाहिँ आफ्नो सबै कुराहरू भन्न सक्ने लिडर हामीसँग हुनुपर्छ। कतिचोटि हामी हाम्रो कुराहरू सेयर गर्नै हामी चाहँदैनौँ। आफ्नो परिस्थिति कस्तो गाह्रो छ, डरलाग्दो भइराखेको छ, त्यो परिस्थितिले भित्रभित्र हामीलाई पोलिराखेको छ, गलाइराखेको छ, सुसाइडको आत्माहरू आइराखेको छ, शैतानले विभिन्न भनौँ भने योजनाहरू बनाइराखेको छ, त्यो योजना पुरा हुन लागिराखेको छ। तर पनि हामीले कतिचोटि हाम्रो कुराहरू हामी कसैलाई पनि सेयर गर्न चाहेकै हुँदैनौँ र एउटा सेयर गर्ने मानिस पनि हामीले कतिचोटि भेटिराखेका हुँदैनौँ। तर आज म यो आत्मिक सल्लाह हजुरहरूलाई दिन गइराखेको छु कि हाम्रो सबै कुराहरू सुनाउने अथवा हाम्रो एकदमै डरलाग्दो कुराहरू अथवा गोप्य कुराहरू सुनाउने स्पिरिचुअल लिडर हामीसँग हुनुपर्छ, ताकि जसले हाम्रो लागि प्रार्थना गरिदियोस्, जसले हाम्रो जीवनमा उत्साह दियोस्, जसले हामीलाई एकदमै उचित सल्लाहहरू दियोस्, त्यो किसिमको स्पिरिचुअल लिडर चाहिँ हामी सबैसँग हुनुपर्छ। जब हामी यसरी स्पिरिचुअल लिडरसँग हामी चाहिँ समन्वय गर्छौँ, हाम्रो सबै कुराहरू राख्छौँ, किनकि अनि जुन अगुवासँग चाहिँ परमप्रभुको चाहिँ डाइरेक्ट छुवाई हुन्छ, परमप्रभुबाट चाहिँ जुन किसिमको अभिषेकले भरिपूर्ण व्यक्ति हुनुहुन्छ, जब हामी उहाँहरूसँग टच हुन्छौँ, जब हाम्रो समस्याहरू उहाँलाई बताउँछौँ, म तपाईँलाई भन्न चाहन्छु, जुन स्पिरिचुअल लिडरबाट चाहिँ परमेश्वरले हाम्रो जीवनमा ठुलो कामहरू गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा आफ्नो सबै समस्याहरू बताउने, आफ्नो गोप्य कुराहरू पनि बताउने स्पिरिचुअल लिडर तपाईँसँग हुनुपर्छ। अनि तपाईँले आफ्नो सबै कुराहरू खुलस्तसँग तपाईँले राख्नुभयो भने म तपाईँलाई भन्न चाहन्छु, त्यो गाह्रो परिस्थितिबाट तपाईँ कसरी बाहिर निस्किने, गाह्रो परिस्थितिलाई कसरी विजयी गर्ने भन्ने कुराहरू तपाईँले त्यो कुराहरू पाउन सक्नुहुन्छ। अनि अन्तमा म यही नै भन्न चाहन्छु, समस्या हाम्रो जीवनमा छ अनि विभिन्न गाह्रो परिस्थितिहरू पनि हाम्रो जीवनमा आउँछ, तर यो अवस्थामा चाहिँ हामी एकदमै विश्वासमा चाहिँ धैर्यतामा रहेर बस्नुपर्छ। विश्वास गर्दै धैर्य गर्दै हामी जिउनु जरुरी छ। जब यो तरिकाबाट हामी जिउँछौँ, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले चाहिँ हाम्रो जीवनमा महान काम गर्नुहुन्छ। अनि परमप्रभुसँग समय बिताउने कुराहरू, गाह्रो परिस्थितिमा चाहिँ झन् झन् बढी उहाँको नजिकतामा जाने कुराहरू चाहिँ हामीले गरि नै राख्नु पर्दछ। अनि विश्वासको उत्तम युद्ध पनि हामीले लडि नै राख्नुपर्छ।
अनि म तपाईँलाई भन्न चाहन्छु, जस्तोसुकै परिस्थिति आए तापनि परमप्रभुले तपाईँ र मलाई कुनै रीतिले छोड्नु हुँदैन, कुनै रीतिले त्याग्नु हुँदैन। भजन सङ्ग्रह 55:22 भन्छ, तिम्रो सबै चिन्ता फिक्री चाहिँ परमप्रभुमा राख, उहाँले तिम्रो वास्ता गर्नुहुनेछ, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ अनि धर्मीजनलाई चाहिँ डगमगाउन दिनुहुने छैन भनेर हामी वचनमा पाउँदछौँ। त्यो कारणले गर्दा जस्तोसुकै गाह्रो परिस्थिति भए तापनि परमेश्वरले त्यो परिस्थितिबाट विजय हामीलाई दिन सक्नुहुन्छ, किनकि परमप्रभुमा चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन। कतिचोटि हामीले त्यो परिस्थितिलाई समाधान गर्नै नसक्ने कुनै पनि बाटो उपाय नदेखे तापनि म तपाईँलाई भन्न चाहन्छु, हामीमा त्यो सम्भव नहोला, तर परमप्रभुमा चाहिँ सबै कुरा सम्भव छ। गाह्रो परिस्थिति आउँदाखेरि हार नमान्नुहोस्, नडराउनुहोस्, हार नखानुहोस्, अत्तालिँदै नजिउनुहोस्, चिन्तित हुँदै नजिउनुहोस्। तर म तपाईँलाई भन्न चाहन्छु, एउटा गाह्रो परिस्थिति चाहिँ हामी माथिल्लो भर्याङमा चाहिँ उक्लिने एउटा माध्यम हामीले त्यसरी सोच्नुपर्छ। जब हामी यसरी गर्छौँ, म तपाईँलाई भन्न चाहन्छु, गाह्रो परिस्थितिबाट चाहिँ हामी परमेश्वरबाट अवश्य विजय पाउँछौँ। परमप्रभु सधैँ नै हाम्रो साथमा हुनुहुन्छ। परमप्रभुले हामीलाई कहिले पनि छोड्नु हुँदैन अनि कहिले पनि त्याग्नु हुँदैन। परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह।